नमस्ते सबैजनालाई। आज दसैँको टिकाको दिन, आफ्नो आफन्तजनबाट अग्रज व्यक्तित्वबाट टिका लगाउने दिन विशेष दिन छ र त्यसै क्रममा मैले मेरो घर परिवारलाई यो परदेशी भूमिबाट धेरै धेरै शुभकामना, दसैँको शुभकामना भन्न चाहेँ। र यो साल यस्तै भयो, अब अर्को साल सँगै बसेर दसैँ मनाउला, रमाउला। र मेरो बुवा आमा, मेरो श्रीमती, छोरा छोरी, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, मेरो घर परिवार फ्यामिलीलाई सबैजनालाई विजया दशमीको एकदमै धेरै धेरै शुभकामना, धेरै धेरै माया, धेरै धेरै सम्झना भन्न चाहेँ। आज परदेशी भूमिदेखि तपाईँहरूमाझ एउटा यो सानो भिडियो मार्फत सम्झिरहेको छु। हामी सबैको महान चाड विजया दशमीको सम्पूर्णलाई धेरैभन्दा धेरै शुभकामना र मेरो परिवारजनहरूलाई धेरै धेरै शुभकामना भन्दै मेरो इष्टमित्र साथीभाइ सम्पूर्णलाई विजया दशमीको शुभकामना छ। आफूभन्दा अग्रज व्यक्तित्वबाट, आफूभन्दा अगाडिको व्यक्तिबाट टिका लगाउने र आशीर्वाद लिने हाम्रो चलन चल्ती, हाम्रो यो रीतिरिवाज सम्पूर्णलाई आज टिकाको दिनमा सबैजनालाई शुभकामना, सबैको सुख शान्तिको कामना गर्दै हामी परदेशी र यो साल दसैँ मनाउन जान नपाएका परदेशमा रहनुभएका मेरा साथीभाइ, आफन्तजन र आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवाहरू सबैजनालाई विजया दशमीको शुभकामना भन्न चाहेँ। र विशेष गरी आज टिकाको दिन हामी परदेशीहरूको सायद सबैको त्यस्तै होला, सबैको काम होला, ड्युटी होला। तपाईँहरू सबैजनाले राम्रोसँग ड्युटी गर्नुहोस्। हामी परदेशमा यस्तै हो, दसैँ तिहार भनेर हुँदैन, काम गर्नुपर्ने हुन्छ होइन। हाम्रो नेपालको चाडबाड र यहाँ विदेशको सँग मिल्दैन, त्यस कारणले पनि हामीले हाम्रो चाडबाडमा छुट्टी पाउँदैनौँ पनि र छुट्टी लिएर पनि यहाँ त्यसरी मनाउने त्यस्तो गर्ने खालको हामीलाई रमाइलो हुँदैन पनि होइन। आफ्नो देशमा आफ्नो घरमा मना जस्तो रमा जस्तो चाहिँ हुँदैन, तैपनि ठिकै छ, सुख दुःख जस्तो भए पनि जहाँ भए पनि एकदमै सबैजना खुसी रहौँ, स्वस्थ रहौँ, मस्त रहौँ र दसैँको सबैजनालाई शुभकामना। मेरो फेसबुकमा जोडिनु भएको सम्पूर्ण साथीहरू, मेरो फ्रेन्ड्सहरू, मेरो सम्पूर्ण मलाई जसले भिडियो हेरेर मलाई लाइक कमेन्ट सपोर्ट गर्नुहुन्छ, तपाईँहरू सबैजनालाई पनि विजया दशमीको शुभकामना। र जसले मेरो भिडियो हेर्नुहुन्छ, जसले मलाई फलो गर्नुभएको छ, सबैजनालाई एकमुष्ट शुभकामना दसैँको। र जसको मोबाइलमा मेरो भिडियो जान्छ उहाँहरूलाई पनि हेरिदिनुहुन्छ, उहाँहरूलाई पनि दसैँको शुभकामना। तपाईँहरू सबैजनालाई दसैँको शुभकामना। जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई शुभकामना दसैँको। दसैँको एकदमै धेरै धेरै शुभकामना भन्न चाहेँ। र अन्तिममा तपाईँहरू सबैजनालाई विजया दशमीको शुभकामना। आज टिकाको दिन तपाईँहरूले पनि आफ्नो अग्रज व्यक्तित्वबाट टिका लगाएर आशीर्वाद लिनुहोला र हामीलाई पनि आशीर्वाद दिनुहोला। सम्पूर्ण हाम्रो अग्रज व्यक्तित्वहरूले सबैजनाले ह्याप्पी दसैँ लेख्नुहोला। दसैँको सबैजनालाई शुभकामना। सबैजनाले मलाई पनि आशीर्वाद दिनुहोला है। दसैँको एकदमै हामी परदेशीहरूलाई, सबै हामी आम परदेशी, सबै हामी परदेशीहरूलाई तपाईँहरूले आशीर्वाद दिनुहोला यही भिडियो मार्फत भन्दै सम्पूर्णलाई विजया दशमी 2082 सालको धेरै धेरै शुभकामना भन्दै अहिलेलाई यो भिडियो मार्फत छुट्टिए। सबैजनालाई सम्झना, जसले मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई शुभकामना र मलाई फलो गरेर सपोर्ट गर्ने, लाइक कमेन्ट गरिदिने तपाईँहरू सबैजनालाई पनि विजया दशमीको शुभकामना भन्दै सबैलाई विजया दशमीको फेरि पनि शुभकामना।